हेलो एभ्रिवान, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल एजुटेक नेपालमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्स्क्राइब गर्नुहोस् and hit the bell icon to get notification। ल, लास्ट भिडियोमा हामीले हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिपलको बारेमा डिस्कस गर्यौं र त्योसँग रिलेटेड सर्टकट ट्रिक्सहरूको बारेमा पनि डिस्कस गर्यौं। आज हामी लिएर आएका छौँ indices। Indices is one of the important chapter of algebra। त्यही भएर यसलाई राम्रोसँग पढ्नुहोला अनि सिटिइभिटी इन्ट्रान्समा यसबाट पनि एउटा क्वेसन सधैँ आउने गर्छ। र टाइम वेस्ट नगरिकन सुरु गरौँ त। इन्डिसेजमा सबभन्दा पहिला हामीले पढ्नु पर्यो लज अफ इन्डिसेज। इन्डिसेजमा पनि धेरै ल त छैनन्, तर केही केही छन् जुन तपाईँहरूले पहिला पनि पढ्नु भएको होला। ल हेर्नुहोस् त, मैले के लेखेँ, a to the power x into a to the power y equal to a to the power x plus y। भनेपछि आधार सेम छ भने अनि मल्टिप्लाईमा छ, प्रोडक्टमा छ भने पावरलाई जोडिन्छ, यति हो। जस्तै इक्जाम्पलमा हेरौँ त, अब हामीले 5x को होल स्क्वायर इन्टु 5x को होल क्युब इक्वल टु 5x को पावर 5। कसरी? आधार सेम छ, 5x 5x आधार सेम छ भनेपछि त्यसको पावर जोडिने भयो, ठिक छ। यस्तै अर्को इक्जाम्पल हेरौँ त, 5x को पावर 4 इन्टु 3x को स्क्वायर। अब यो आधार र यो आधार एक्ज्याक्टली सेम त छैन भनेपछि हामीले डाइरेक्ट यो लाउन मिल्दैन, त्यही भएर हामीले यसलाई पहिला अब यो पावरलाई डिस्ट्रिब्युट गरौँ। भनेपछि यो 5x को होल पावर 4 छ भने यो 4 पावर 5 मा पनि छ र x मा पनि छ। त्यस्तै गरी यो स्क्वायर 3 मा पनि छ र x मा पनि छ, त्यही भएर 5 to the power 4 into x to the power 4 लेख्न मिल्यो। Similarly 3 square into x square। अब यो दुईटी नम्बरलाई ठाउँमा मैले लेखेँ अनि यो आधार र यो आधार त मिल्यो, बेस मिलेपछि पावर जोडिन्छ भनेपछि त्यस्तै गरेको। यो दुईवटा इक्जाम्पलमा यताबाट फरक हेर्न सक्नुहुन्छ तपाईँहरू, यो आधार र यो आधार, यो आधार, यो आधारमा के फरक छ भनेर। त्यस्तै गरी अब पावरमा नेगेटिभ पावर पनि हुन सक्छ, पोजिटिभ पावर पनि हुन सक्छ, जे पनि हुन सक्छ। इन्टिजर भनेपछि नेगेटिभ, पोजिटिभ, इभन जिरो पनि हुन सक्छ। त्यही भएर a to the power minus 2 into a to the power 3 भनेपछि आधार सेम भएपछि जोड्ने, जति छ माइनस 2 त माइनस 2 अनि 3 बिचमा एड गरिदिने। यो यस्तो भएको भए के गर्थ्यो हामी, यो जोड्ने 3 प्लस माइनस 2 यसरी एडिसनको साइन छ। अब प्लस 3 प्लस माइनस त माइनस, अनि यसरी पनि आउने हुन्छ। त्यही भएर हेर्दाखेरि माइनस देखिन्छ, तर त्यो माइनस हामीले सब्ट्र्याक्ट गर्ने हिसाबले माइनस ल्याएको होइन, त्यो माइनस पहिलादेखि नै थियो, खासमा गरेको हामीले एडिसन नै हो। ल त अर्को नियम हेरौँ त, a to the power x divided by a to the power y, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, a to the power x by a to the power y। Aadhaar same छ भने पावर घटाइन्छ, नोमिनेटरको पावरबाट डिनोमिनेटरको पावर घटाइन्छ। यता y minus x लेख्न पाइँदैन, x minus y नै लेख्नुपर्छ, किनभने x माथि छ y तल छ। इक्जाम्पल, आधार सेम छ यता 3 को, त्यही भएर पावर घटाइयो, माथिबाटको तलबाट तलवाला घटाइयो। अर्को a to the power 0 equal to 1 भनेपछि कुनै पनि आधारको इभन त्यो नम्बर होस्, कुनै एक्सप्रेसन होस्, त्यसको पावर 0 छ भने त्यसको फाइनल भ्यालु 1 आउँछ। यति भनिएको छ। ल स्टेटमेन्ट हेरौँ त, if the exponent of any expression is 0 the final result is 1। कुनै पनि एक्सप्रेसनको एक्सपोनेन्ट पावर 0 छ भने त्यसको फाइनल रिजल्ट 1 आउँछ। जस्तै इक्जाम्पलमा अब 2x plus 9 को पावर 0 लेखेँ मैले, 0 भनेपछि त्यसको भ्यालु कति आउँछ, 1। एक्सप्रेसनले फरक पार्दैन, त्यहाँ पावर 0 पावरले त्यसलाई 1 बनाइदिन्छ। भनेपछि यस्तै गरी अब अर्को हेरौँ, a to the power x by b to the power y को होल पावर z। यो होल पावर z भन्नुको अर्थ यो z चाहिँ हरेक कम्पोनेन्टमा छ, भनेपछि यो कम्पोनेन्टमा पनि z power छ, यो कम्पोनेन्टमा पनि z power छ। भनेपछि यसलाई सेपरेट गर्दाखेरि यो ब्र्याकेट हटाउँदाखेरि यो दुइटैमा जान्छ, a to the power x z power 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 पावरको पावरमा power छ भने, सरी पावरमा पावर छ भने दुईटी पावरलाई एक्सपोनेन्टलाई मल्टिप्लाई गर्ने, एक्स जेड अनि यता पनि वाइ जेड। त्यस्तै गरी मैले yth root of a to the power x, यसलाई मैले यसरी लेख्न सक्छु, a to the power x यो रुटलाई हटाएर मैले 1 बाई why, बाहिर यो वाइ छ भने मैले यसलाई 1 बाई why गर्ने गरी लेख्न पाउँछु।
यो चाहिँ सम्झिनु होला। अनि त्यस्तै गरी पावरको पावर छ भने मल्टिप्लाई गरिदिने, a to the power x by y भयो। इक्जाम्पल हेरौँ त, रुट ए, रुट एमा अब यहाँ के छ भने केही छैन भने यहाँ त 2 बुझिन्छ आफै। अनि यसलाई हामीले भित्र केही छैन, ए टु the power 1, बाहिरको लागि हामीले 1/2 लेख्न पायो, यो वाइलाई 1 बाई वाइ लेखे जस्तै। अनि यसलाई मल्टिप्लाई गरेर ए को पावर 1/2 भयो। अनि अर्को यो तपाईँहरूले बुझ्नुभएको होला, 1 को पावर जे भए नि, जे भए पनि त्यसको भ्यालु 1 नै आउँछ। जस्तै 1 को पावर 1, 1 को स्क्वायर, 1 को पावर 3, 1 को पावर 4, जे गरे नि अब हामीले मल्टिप्लाई गर्दाखेरि 1 नै आउँछ। त्यही भएर यो त सबैले बुझेको कुरा होला। 7, if a to the power x equal to a to the power y then x बराबर y भनेपछि आधार सेम छ, बेस सेम छ, अनि यो दुईटा एक्सप्रेसन इक्वल टुमा छ भने पावर पनि इक्वल हुन्छ। यति हो, बुझ्नुभयो होला। इक्जाम्पलबाट हेरौँ त। अब मलाई एउटा कुनै क्वेसन दियो, 3 को पावर x equal to 27। मैले अब यस्तो हेर्ने बित्तिकै मेरो दिमागमा के आउनु पर्यो भने यो रुल नम्बर 7, यसले के भन्छ, आधार सेम छ र एक्सप्रेसन बराबरमा छ भने पावर पनि बराबर हुन्छ। हेर्नु त, अब यता त्यस्तै यता त त्यस्तै त्यस्तै देखिन्छ भनेपछि हामीले के सोच्नु पर्यो, यसलाई 3 को पावरमा ल्याउँदा पावरलाई इक्वल गर्न मिल्छ। भनेपछि 3 to the power x equal to मैले यसलाई 3 को पावर 3 लेख्न पाएँ, अनि आधार सेम भएपछि पावर पनि इक्वल हुने भयो। अर्को a to the power x divided by a to the power minus y equal to, अब डिभाइड भएपछि मैले यसलाई यसरी लेख्न पाएँ, अनि a to the power x, यो a to the power minus 1 minus वाइलाई मैले यति लेख्न पाउँछु, जस्तै a to the power minus 1लाई मैले 1 बाई ए लेख्न पाउँथेँ, हामीले लेख्न पाउँथ्यौँ नि, त्यही भएर यो पनि हुने भयो। अब डिभाइडको तल एउटा बेग्लै फ्र्याक्सन छ, एउटा अलिक बेग्लै डिभाइड छ भनेपछि यो माथि जाँदाखेरि पल्टिन्छ, भनेपछि यो a to the power y by 1 लेख्न मिल्यो हामीले। अनि फेरि हेर्नु त, आधार आधार सेम भयो भनेपछि पावर जोडिन्छ। अर्को एक्स वाइको होल पावर यम, मैले अघि पनि भनिसकेँ, होल पावर भन्नु भनेको हरेक कम्पोनेन्ट र पावरको असर हुन्छ। भनेपछि यसमा पनि यो यम पावर एक्सको लागि पनि भयो, वाइको लागि पनि भयो, भनेपछि हामीले ब्राकेट हटाउँदाखेरि दुईटामा पावर यम जान्छ। ल, इन्डिसेसमा पढ्नुपर्ने नियमहरू यतिकै छन्। अब यो नियमहरू पनि प्र्याक्टिस गरेर झन् बुझिन्छ, त्यही भएर तपाईँहरू अब खालि भिडियो नहेर्नु होला मात्रै, कापी कलम लिएर अलि प्र्याक्टिस पनि गर्नुहोला, अनि बल्ल बुझिन्छ। अनि प्र्याक्टिस गरेर मात्रै इन्ट्रान्समा नाम निकाल्न इजी हुन्छ, नत्र भिडियो हेरेर मात्रै हुँदैन है। इक्जाम्पल्स एउटा हेरौँ त, 64 को पावर 2/3 मैले लेखेँ, अब बाई 3 छ भनेपछि अब मैले के सोच्नु पर्यो, हो यो 3लाई कसरी काट्न सकिन्छ, पावरको पावरमा भएपछि मल्टिप्लाई गर्न मिल्छ, भनेपछि भित्र यदि पावर 3 भइदिएको भए 3 3 काटिन्थ्यो, हो मैले त्यसरी सोच्नु पर्यो। हेर्नु त, त्यसरी सोच्दाखेरि 64लाई मैले 4 को पावर 3 लेख्न पाएँ, हुन्छ, 4 चौका 16, 16 चौका 64, अनि 4 को पावर 3 को whole power 2/3, power power multiply हुने भयो, 3 3 गयो, 4 स्क्वायर इक्वल टु 16। त्यस्तै गरी यसरी अघि नै हामीले यो नियम पढ्यौँ, पावरको रुटमा पावर छ भने त्यो डाइरेक्ट तल जान्छ, यसरी बाहिर वाइ छ भने यो वाइ तल जाने भयो। सिमिलरली 64 को पावर -1 छ भने अब मैले भित्र यसलाई 4 को पावर 3 लेख्न पाएँ, -1, 3 इन्टु -1 -3, अनि यो बाहिरको 3लाई मैले 1/3 लेख्न पाएँ अघि जस्तै, अनि पावर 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 multiply हुने भयो, -3 इन्टु 1/3 -1, अनि 4 को पावर -1लाई मैले 1/4 लेख्न पाएँ। अनि 3मा हेरौँ त, root cube root of square root of 729 भनेपछि भित्रको रुटबाट पहिला बाहिर निस्किनु पर्यो, त्यसपछि यसबाट निस्किन्छ। यसलाई त्यस्ताको त्यस्तै राखौँ, मैले यसलाई 27 को स्क्वायर लेख्न सक्छु इन्टु यो 2लाई मैले 1/2 लेख्न पाएँ अघि मैले भने जस्तै। यसरी अब 2 2 काटिने भयो, 20 यसरी बाँकी रह्यो। फेरि पनि मैले यसलाई 3 को पावर 3 लेख्न पाएँ इन्टु यो 3लाई मैले 1/3 लेख्न सक्छु, त्यही भएर 3 3 काट्यो अनि 3 आयो। ल, यस्तै गरी अब अर्को हेरौँ। अब हामी क्वेसनतिर लागौँ। क्वेसन सल्भ गर्दा गर्दै हामीले धेरै कुराहरू पनि बुझ्छौँ। ल त हेर्नुहोस् त, 9को सल्भ 9को पावर 2x equal to 3को power 3 minus 2x। यस्तो क्वेसनहरूमा हामीले के सोच्नु पर्यो भने यस्तोमा आधार बराबर गर्न सके पावर पनि बराबर हुन्छ अनि त्यहाँबाट सल्भ गर्न सकिन्छ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। भनेपछि सानोतिर आधार कुन सानो छ? 3। भनेपछि 9लाई 3को फर्ममा लग्न सकिन्छ, त्यही भएर हामी त्यो हेरौँ। 9लाई मैले 3को स्क्वायर लेखेँ, 2x छँदैछ अनि यताको जस्ताको त्यस्तै पावर पावर मल्टिप्लाई हुने भएको 4x equal to Aadhaar same भएपछि पावर बराबर हुन्छ, बराबर मैले लेखेँ। अब भेरिएबलहरू एक साइडमा, भेरिएबल नभएको टर्महरू अर्को साइडमा। भेरिएबल भएको टर्म -2xलाई मैले बायाँपट्टि ल्याएँ अनि त्यसलाई 3लाई त उतै राखेँ दायाँपट्टि। 4x plus 2x 6x equal to 3 अनि x equal to 1/2 आउने भयो। अर्को क्वेसन, सल्भ फर x 3को power x plus 1 plus 3x equal to 108। है, मैले यो फर्मल तरिकाहरू बताएँ, अगाडि गएर म सर्टकट पनि बताउँछु यसको। ल हेर्नुहोस् त, अप्सन छ ए बराबर ए 1, बी अप्सनमा 2, सीमा 3, डीमा 9। 3को power x equal to 3 plus 1। हेर्नु त, अब यसलाई मैले 3को पावर x into 3 लेख्न पाउँछु, छुट्याउन त पाइन्छ अब। ल त्यसरी लेखेँ मैले। अब 3को पावर x दुइटैमा कमन हुने भइगयो, यसमा चाहिँ 3 बाँकी रह्यो, यसमा केही बाँकी रहेन भनेपछि 1 बाँकी रह्यो। 108, 3x into 4 अनि 108 भनेपछि 4 यता मल्टिप्लाईमा छ, यतापट्टि डिभाइडमा जाने भयो, तल गयो। 3x divide गर्दाखेरि 27 आयो। फेरि पनि हामीले आधार सेम गर्न खोज्छौँ, 3को पावर x, यसलाई 3को पावर 3 लेख्न पाएँ, आधार सेम भएपछि पावर पनि सेम बराबर हुन्छ। ल अब यसमा यस्तो क्वेसनहरूमा अब मैले अर्को तरिका के गर्न सक्छु भने सकेसम्म यस्तै गर्नुहोला, यो अलि छिटो नै हुन्छ, प्र्याक्टिस गर्दाखेरि तपाईँले एकैछिनमा गर्न सक्नुहुन्छ। तर यस तरिका पनि गर्न जान्नु भएन भने डाइरेक्ट हामीले एक्सको मान यसमा मान्दै गर्ने, एकचोटि 1 राखेर ट्राई, एकचोटि 1 राखेर हेर्ने 108 आउँछ कि नै, 2 राखेर हेर्ने 108 आउँछ कि नै, त्यस्तै 3, त्यस्तै गरेर 3 राखेर चेक गर्ने, 9 राखेर चेक गर्ने। जस्तै मैले 3 राखेर चेक गरेँ डाइरेक्ट हिसाब नगरिकन, हेर्नु त 3को पावर 3 प्लस 1 प्लस 3को पावर 3, 3को पावर 4 आयो, 3को पावर 3 आयो। क्यालकुलेटरमा चेक गर्न सकिन्छ, 81 प्लस 27 भनेपछि सरी यति यति 108, ल 108 आयो है, भनेपछि ठिक हुने भयो। भनेपछि यो सी अप्सन ठिक छ, बाँकी ट्राई गर्दाखेरि मिल्दैन। एउटा अझै कुरा, तिनवटा अप्सन मिलेन भने चौथो अप्सन त अभियसली करेक्ट हुन्छ, त्यसरी पनि सोच्नु होला है। ल अर्को क्वेसन हेरौँ त, Question number 3, find the value of 2 to the power x plus 1 by 2 to the power x equal to 4 1 by 4। अब यस्तो क्वेसनमा तपाईँहरू, मैले यता नोटमा पनि लेखेँ, यस्तो टाइपको क्वेसन्समा डाइरेक्ट भ्यालु राखेर चेक गर्ने, किनकि यसलाई सोल्भ गर्न जाँदाखेरि धेरै टाइम लाग्न सक्छ। प्र्याक्टिस गरेपछि अलि छिटो नै हुन्छ, तर त्यति पनि गर्नु पर्दैन, हामीले डाइरेक्ट अप्सन चेक गर्न सक्छौँ। एकचोटि 1 राखेर चेक गर्ने, सबैमा प्लस माइनस छ भनेपछि प्लस 1मा सेट भएपछि माइनस 1 पनि हुन्छ होला, त्यही भएर मैले 1 चेक गरेँ। यसमा 2 प्लस 1 बाई 2, यो 3 बाई 2, सरी 5 बाई 2 आउँछ, योसित मिल्ने भएन। 4 1 बाई 4 को मतलब 4 चौका 16 1 17 4। त्यसै गरी मैले 2 राखेर चेक गरेँ, 2 टु the power 2 भनेपछि 4, यता पनि 1 बाई 4, एलसिएम गरेर 4 चौका 16 प्लस 1 बाई 4 17 बाई 4, यो अप्सन मिल्छ 17 बाई 4 भनेपछि अप्सन बी is correct. तैपनि मैले यता प्रोसेस पनि देखाएँ, प्रोसेस पनि बुझ्नुपर्छ, खालि मात्रै सर्टकटहरूको भरमा बस्नु हुँदैन। त्यही भएर यता हेर्नु त, ल यसरी यो क्वेसन रहेछ, मैले एलसिएम गरेँ, एलसिएम गर्दाखेरि 2 टु पावर एक्स तल आयो अनि 2 टु पावर एक्सको होल स्क्वायर प्लस 1 एलसिएम गरेर आयो यति इक्वल टु 17 बाई 14। यस्तो क्वेसनमा हामीले के गर्नु पर्यो, यस्तो एक्सप्रेसनको पावरमा केही आउँछ भने हामीले त्यो एक्सप्रेसनलाई केही मान दिनु पर्यो। जस्तै मैले 2 पावर एक्सलाई ए माने, अनि हामीले सल्भ गर्न इजी हुन्छ। अनि ए स्क्वायर प्लस 1 यो पनि यो भयो, a equal to 17 by 4। Cross multiply गरेँ मैले, यति यसरी आयो 4 a square plus 4 equal to 17 a। यसलाई मैले मिलाएर लेखेँ क्वाड्रेटिक इक्वेसनको फर्ममा। अनि तपाईँहरूले पहिला पनि फ्याक्टराइज गर्न सिक्नु भएको छ। यदि फ्याक्टराइज गर्न गाह्रो हुन्छ भने पहिलाको यसको फर्स्ट लेक्चर हेर्नुहोला। अनि यसरी मैले फ्याक्टराइज गरेँ। अब फ्याक्टराइज गरेर 4 a square minus 16 a minus a plus 4 equal to 0, दुइटैमा common आयो 4 ए, यसमा ए माइनस 4, यसमा माइनस कमन, दुइटैमा माइनस 1 कमन आयो, a minus 4 equal to 0। फेरि यो दुइटै एक्सप्रेसनमा ए माइनस 4 कमन आयो, यसमा 4 a minus 1 equal to 0। अब यसमा हेर्नु त, या त यो 0 हुनसक्छ, या त यो 0 हुनसक्छ, या त दुइटै 0 हुनसक्छ। यो 0 भए पनि होल रिजल्ट 0 आउँछ, यो 0 भए पनि होल रिजल्ट 0 आउँछ। त्यही भएर 4 a minus 1 equal to 0 पनि हुनसक्छ। यताबाट मैले ए निकालेँ, a equal to 1 by 4 आयो, इक्वल टु ए 1 बाई 4लाई मैले 1 बाई 2 स्क्वायर लेख्न पाउँछु हो। अनि यो 2 यो यसलाई मैले माथि लाग्दाखेरि पावरको अगाडि माइनस आउँछ। ए को मैले भ्यालु फर्काएँ, 2 to power x equal to 2 to the power minus 2, Aadhaar same छ, पावर बराबर हुने भयो। त्यस्तै गरी यताबाट ए बराबर 4 पनि आउँछ, a minus 4 equal to 0 भनेपछि ए बराबर 4, अनि ए को भ्यालु फर्काएँ मैले, 4लाई मैले 2 स्क्वायर लेख्न सक्छु, एक्स बराबर 2 भनेपछि एक्स बराबर प्लस माइनस 2, 2 पनि हुनसक्छ, माइनस 2 पनि हुनसक्छ, त्यही भएर दुईटी भन्नुभयो। ल अर्को क्वेसन हेरौँ। Find the value of 1 by 1 minus a to the power m minus n plus 1 by 1 minus a to the power n minus m। यस्तो क्वेसन आयो भने जेनरली यस्ता एक्सप्रेसनहरूको भ्यालु 1 नै आउँछ, तर त्यो पनि एकदम ग्यारेन्टेड होइन, कहिलेकाहीँ झुक्याउन पनि सक्छ हामीले। यस्तो क्वेसनमा सकेसम्म फर्मल मेथडबाट गर्नुहोला। म इन्फर्मल पनि बताउँछु, तर त्यसमा अलि झ्याउ हुन सक्छ। मैले क्वेसन लेखेँ अनि सिमिलरली मैले यसलाई माइनस एन पावर घटाएको छ भने पक्कै पनि डिभाइडमा होला भनेपछि मैले त्यसरी लेखेँ। यसलाई मैले यति त लेख्न सक्छु, यति हामीले यति लेख्न पायौँ, प्लस सिमिलरली यता पनि हामीले यसरी लेख्न सक्छौँ, यो र यो त सेम हो। अनि एलसिएम लिएँ मैले, एलसिएम लिँदाखेरि a to power n divide गर्दाखेरि 1, 1 इन डिभाइड गर्दाखेरि ए टु पावर एन आउँछ, यसले यसमा मल्टिप्लाई गर्दाखेरि यति आयो माइनस एएम। सिमिलरली यता पनि मैले त्यस्तै गरेँ, एलसिएम गरेर यति ल्याएँ। यो डिभाइडको तल एउटा बेग्लै फ्र्याक्सन छ, त्यही भएर यो पल्टिन्छ, त्यही पल्टाएको हो, त्यही पल्टाएको। अब जस्तै एलसिएम लिनलाई यो र यो सेम पार्नलाई मैले माइनस कमन झिकेँ, यताबाट माइनस कमन तान्यो अनि a to power n minus A को पावर एम बाँकी रह्यो। यो माइनसले प्लसमा डिभाइड गर्दाखेरि माइनस आउने भयो। अब एलसिएम लिएँ मैले, तलको हर सेम छ, डिनोमिनेटर सेम छ भनेपछि त्यस्ताको त्यस्तै, माथिको पनि त्यस्ताको त्यस्तै सारी नै भयो। यो चाहिँ मिल्यो, सेम टु सेम काटेपछि 1 आउँछ। आशा छ कि तपाईँहरूले भिडियो बुझ्नुभएको होला। कुनै कन्फ्युजन छ भने feel free to ask in comment box and like the video, share it and subscribe the channel. अनि फिडब्याक दिन नबिर्सनु होला है, तपाईँहरूको फिडब्याकले हामीलाई पनि धेरै मद्दत गर्छ अनि नेक्स्ट टाइम हामी झन् राम्रो भिडियो लिएर आउनेछौँ। अनि आफ्नो कन्फ्युजनहरू मजाले सोध्नुहोला। अनि एउटा अझै एनाउन्समेन्ट गर्न चाहन्छु। अब योभन्दा नेक्स्ट भिडियोमा हामीले फ्याक्टराइजेसन, एचसिएफ, एलसिएम र इन्डिसेसको अब्जेक्टिभ क्वेसनमाथि मात्रै डिल गर्छौँ। त्यसको बारेमा हामीले डिटेलहरू पढिसक्यो, त्यो तिनटै भिडियो राम्रोसँग हेर्नुहोला। नेक्स्ट भिडियोमा हामी चाहिँ केही क्वेसनहरू लिएर त्यसलाई डिल गर्छौँ अनि झन् कन्सेप्ट क्लियर हुन्छ। ल हस् त, धन्यवाद।